सरकार आम निर्वाचनको तयारीमा छ। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले राष्ट्रपति मार्फत फागुन 21 गते आम निर्वाचन गराउने म्यान्डेट पाएको छ। यसैको सवालमा सरकारले समेत सुरक्षा संवेदनशीलता र आवश्यक वातावरण निर्माणका लागि तल्लीन रहँदै आएको छ। सोही प्रयोजनका लागि पनि सरकार सुरक्षा समीक्षामा लागेको छ। आम निर्वाचनको तयारी हुँदै गर्दा पनि जेनजी समूह तथा दुर्गा प्रसाई नेतृत्वको राष्ट्र राष्ट्रियता, धर्म संस्कृति तथा नागरिक बचाउ महाअभियान नामक समूहले सडक आन्दोलनको तयारीले सरकारलाई अलर्ट रहनुपर्ने बाध्यता औँल्यायो। जेनजीहरूको असन्तुष्टि र दुर्गा प्रसाई नेतृत्वको समूहले नै राजतन्त्र पुनर्स्थापनाको एजेन्डा लिएर सरकारमाथि सुरक्षा थ्रेट सिर्जना गराएको छ। यसकै समग्र अध्ययन र समीक्षाका लागि शनिबार सुरक्षा संयन्त्रको बैठक बसेको थियो। उक्त बैठकले प्रसाई समूहले मुलुकमा अराजक गतिविधि गर्ने भन्दै निगरानीमा राख्नुपर्ने आवश्यकता औँल्याएको थियो।
सडक प्रदर्शनसँग सम्बन्धित विषयवस्तुहरू र त्यसले चाहिँ निम्त्याउने सुरक्षा जोखिमहरूको बारेमा हामीले गहन छलफल गरेका छौँ र चाहिँ जोसुकैले पनि जसका पनि राजनीतिक मागहरू छन् भनेदेखि सरकारले संवादको माध्यमबाट ती कुराहरू सुनिदिन्छ। अब संवादमा इङ्गेज हुनु पर्यो सबै, किन भन्दा अब सडकमा जाने पनि सरकारलाई संवादको लागि अपिल गरे हो, अपिलै गर्नको लागि हो भनेदेखि अब सडकमा नगइकन पनि संवाद हुन्छ भने संवादमा नै रहनुपर्छ।
अर्कोतर्फ सरकारले प्रसाईलाई संवादमा ल्याउने निर्णय पनि गरिसकेको छ। सरकारको यो निर्णयप्रति प्रसाई समेत उत्साहित देखिएका छन्। यसपछि उनले सरकारले आधिकारिक रूपमै जनताको आवाज सुन्न थालेको भन्दै सामाजिक सञ्जालमा स्ट्याटस लेखेका थिए। कार्तिक 15 गतेदेखि सडक आन्दोलन गर्ने घोषणा गरेका प्रसाईले आइतबार नै पत्रकार सम्मेलन गरेर आफ्ना धारणा पनि सार्वजनिक गरेका छन्। उनले विगतमा विभिन्न स्वार्थ बोकेर माओवादी तथा एमालेमा आबद्ध रहेकोमा आत्मआलोचना गरेका छन्। व्यापारिक स्वार्थपूर्तिका लागि पनि माओवादी तथा एमालेसँग आबद्ध हुन पुगेको प्रसाईले खुलाएका छन्।
दुईटा कम्युनिस्ट पार्टी एक भयो भनेदेखि देशले निकास पाउँछ, राम्रो हुन्छ भनेर मैले तत्कालीन पुष्पकमल दाहाल प्रचण्ड र तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई मेरो घरमा फागुन 3 गते कि 4 गते हो 74 को, त्यतिखेर मैले मार्सी चामल भनेर धेरै मेन स्ट्रिम मिडियाले लेखे लखेटे। त्यतिखेर मैले दुईटा पार्टी एक भयो भने देशले निकास पाउँछ, मलाई एउटै लोभ थियो एफिलिएसनको। मैले किनकि मेची अञ्चलमा धेरैजना मान्छे जन्मिनुभयो, तर मेची अञ्चलको लागि सोच्नु भएन, उहाँले आफ्नो परिवारलाई मात्रै सोच्नुभयो। मैले होल नेपाललाई सोचेँ, मेची अञ्चललाई सोचेर एउटा मेडिकल कलेज बनाएँ।
तर विगतमा जे भए पनि अब भने देश बनाउने बेला आएको भन्दै उनले विगतप्रति आत्मआलोचना गरेका छन् र उनले आफ्नो कारण नै मुलुक विग्रहमा गएको भए आफू देश छाडेर जान समेत तयार भएको प्रष्टीकरण दिएका छन्। कम्बोडियामा लगानीबारे फेरि मुख खोले। दुर्गा प्रसाईले विगतदेखि नै एमाले अध्यक्ष केपी शर्मा ओली लगायत पुराना राजनैतिक दलका शीर्ष नेताहरूको विदेशमा अवैध लगानी रहेको आरोप लगाउँदै आएका छन्। उनले आइतबारको पत्रकार सम्मेलनमा पनि ओली तथा अन्य शीर्ष नेताहरूको कम्बोडिया तथा सिङ्गापुरमा अवैध लगानी रहेको आरोप दोहोर्याए।
यति रोएको छु, यति गरेको छु है, मैले माफिया भन्दा त आखिर केही पाइनँ। म यति लडेँ, यो पुरानो पार्टी त छोडिदिउँ, यिनीहरू त कमाउन आएका हुने पार्टी होइन नि, व्यापारी हुन्। मैले त भने त पटक पटक, यिनको त कम्बोडियामा लगानी छ, सिङ्गापुरमा लगानी छ, यिनले लगानी गर्ने ठाउँ नभएर यिनका घरमा पैसा डढ, लगानी गर्ने ठाउँ नभएर कहाँ लगानी गर्ने, लगानी गर्ने ठाउँै छैन। त्यो भएर त्यस पछाडि तपाईँको यति परिचालन।
प्रसाईले विगतमा पनि एमाले अध्यक्ष एवं निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको कम्बोडियाको टेलिकममा लगानी रहेको जिकिर गर्दै आएका छन्। ओली सत्तामै रहेका बेला समेत उनले उक्त आरोप लगाउने गरेका थिए। अहिले ओली सत्ताबाट बाहिरिएपछि पनि प्रसाईले पुनः आरोप दोहोर्याएका छन्। विदेशी शक्ति हाबी भएको टिप्पणी। प्रसाईले नेपाललाई विदेशी शक्तिको ग्रान्ड डिजाइन अनुसार कमजोर बनाइएको पनि दावी गरेका छन्। आइतबारको पत्रकार सम्मेलनमै उनले आफूले सुरु गरेको अभियान बैंकको ब्याज नतिर्ने बहानाका लागि नभई देशलाई लुटतन्त्रबाट बचाउने प्रयास भएको दावी गरे। आफू कर्जा सूचना केन्द्रको कालो सूचीमा नरहेको प्रमाण प्रस्तुत गर्दै उनले 2082 सम्मको विवरण समेत पेश गरेका छन्। आफूले देशको पक्षमा बोल्दा र गलत कार्यको विरोध गर्दा विविध आरोप खेपेको भन्दै केही मारवाडी समुदायका व्यापारीप्रति आक्रोश समेत पोखेका छन्। केही मारवाडी समुदायका व्यापारीले बिजुली बालेर पैसा नै नतिरिरहेको तर आफू जस्ता व्यवसायीले नियमित भुक्तानी गर्दा पनि राज्यबाट अपहेलित हुनु परेको गुनासो गरेका छन्। खास गरी प्रसाई आइतबार पनि पुराना नेतृत्वप्रति आक्रामक रूपमा प्रस्तुत भए भने वर्तमान सरकारप्रति नरम देखिएका छन्। राजतन्त्र पुनर्स्थापनाको एजेन्डा नै लिएर आन्दोलनको तयारी गरेका प्रसाई सरकारको सुरक्षा रणनीतिलाई लिएर अब के गर्लान् भन्ने चासो बढेको छ। अर्कोतर्फ अघिल्लो आन्दोलनबाट थलिएका प्रसाई अब कसरी अघि बढ्लान् भन्ने कौतूहलता पनि उत्तिकै बढेको छ।